Earthquake drill to the
विद्यार्थी भाइ बहिनीहरू कृपया एकछिन यता ध्यान दिनुहोला। बक्समा के के हुनुपर्छ? फर्स्टमा चाहिँ यो नर्मल सामान।
There is a earthquake drill to the students. Students are running away with their carrying their bags on their back. Go to ground. All the students gather at the ground.
सबै क्लासका भाइ बहिनीहरू लाइनमा बस्ने र क्याप्टेन लाइन मिलाउन सहयोग।
You can see it's an earthquake drill.
विद्यार्थी भाइ बहिनीहरू कृपया एकछिन यता ध्यान दिनुहोला। आज हामीले क्लासरुमबाट बाहिर किन निस्किएको थाहा छ? थाहा छ कि छैन होला? यदि हामी विद्यालयमा अथवा कक्षा कोठामा भइरहेको बेलामा भूकम्प आएमा हामी यसै गरी क्लासरुमबाट लाइनमा लागेर हाम्रो विद्यालयको सुरक्षित स्थल यो ग्राउन्ड एरिया, यो एरियामा आउनेछौँ भनेर हामीले यो ड्रिल गरेको। र एकपटक म फेरि सिटी बजाउँछु। सिटी बजाइसके पछाडि सबै विद्यार्थी भाइ बहिनीहरूले कृपया हात टाउकोमा राख्ने। फेरि 5 पटक हामी ड्रिल गर्छौँ है। यहाँ आइसकेपछि डाउन, डाउन। र यसै गरी यो टाउकामाथि हात हामीले किन राखेको थाहा छ? टाउको हाम्रो शरीरको सबैभन्दा संवेदनशील अङ्ग हो। टाउकोलाई जोगाउनु पर्छ। हामीले हाम्रो टाउकालाई सेभ गर्छ भनेर ब्याग टाउको माथि राखेको। अब यसरी आइसके पछाडि हाम्रो विद्यालयमा भएका क्लबहरूले अब विपदमा के के काम गर्नेछन्, कसरी सहयोग गर्नेछन् भन्ने कुराको जानकारी दिलाउनुहुन्छ। कृपया सबैभन्दा पहिले हेल्थ क्लब यहाँ अगाडि आइदिनु होला। हाम्रो विद्यालयमा भएको नमुना हेल्थ क्लब अगाडि भएका मेम्बरहरू यहाँ हुनुहुन्छ, सबैले क्ल्याप गरिदिनु होला। प्राथमिक उपचार कसरी गर्नेछौँ भन्ने कुराहरू देखाउनुहुनेछ। साथै बाल क्लब आफ्नो ब्यानर लिएर आउनेछन्। यो ड्रिलमा हामीले यी क्लबहरूले यस्तो अवस्थामा भोलि समाज गर्नेछन् भन्ने कुरा सिकाउनेछन्। हेरेर सिकिदिनु हुन अनुरोध गर्दछु। सबैभन्दा पहिला हेल्थ क्लब एक्टिभिटी देखाइदिनु होला। धेरै इमिडिएट ठिक।
Team sharing us how to make a life jacket with the empty bottles. Hey, you turn, eh?
यो माथि देखाइदियो सबैलाई, यो माथि चढेर देखाइदेऊ। हामीले लगाउने लुगा
Turn.
देख्यो होइन?
So this will save environment. I want to repeat again. We should save environment. Thank you.
म बाल क्लबको अध्यक्ष। आज हामी भूकम्प आएको बेला राहत सामग्रीहरू उपलब्ध गराउने अनि गर्दछौँ। सबैलाई सर्वप्रथम त जो बढी पीडित भएको छ उनलाई नै।